Everyone, good afternoon, सेवारो, नमस्ते सबैजनालाई। Welcome back to my channel again. म चाहिँ अमृता प्रधान राई आइसकेँ तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर। सो आज चाहिँ हामी सपरिवार कहाँ जाँदैछौँ त, हेर्दै रहनुहोला है साथी हो। यी हामी गाडीभित्र छौँ। यहाँ अगाडि हुनुहुन्छ उहाँले। अनि उता हुनुहुन्छ कोमा, अनि उता आदि हो। सो ल है साथी हो, अब चाहिँ लाग्यो बाटो, एड्रेस पनि भेटियो। अब हामी डाइरेक्टली जान्छौँ, हामी दोकानमा जान्छौँ ल, हाम्रो भान्जीको दोकानमा जान्छौँ हामी। के भएर रोक्यो फेरि बिच बाटोमा गाडी? के भएर रोक्यो? ट्रङ्क खुल्लै छ कि क्या?
Goodbye. Goodbye.
A baby lock, okay.
I'm not a baby.
You are a baby. Baby lock गर्नुपर्छ टाढो बाटो हिँड्दा। सो त्यही भएर ड्राइभर आउँदै हुनुहुन्छ यहाँनिर। लु, सेफ ड्राइभ है। Let's go. आमा यता बसिरहनु भएको छ। Okay, let's go guys. ल गाइस, हेर्नु न बाटो, वाउ, कस्तो दामी देखिरहेछ है। Oh my God, see? On the way to Harrisburg. हामी जाँदैछौँ। बाटो हेर्नुहोस् कस्तो क्लियर देखिरहेछ होइन, वेदरले पनि साथ दिइरहेछ। ड्राइभर यहाँ एकदम आनन्दले गाडी कुदाइरहनु भएको छ। यता आमा दाँत दुख्यो भनेर मिलाइरहनु भएको छ। आदि पनि यहाँनिर छ हो, आइप्याड हेरिरहेछ। म यहाँ छु। यस्तो दामी वेदर, यस्तो दामी बाटो, कुल कुल कुल, गाडी कुदाउन मजा पो आउँछ त साथी यस्तोमा त। हेर्नु त, आज किन गाडी त्यति छैन यो बाटोमा? तर अरू बेला नि हुँदैन नि यो बाटोमा त, I-90 हेर्नुहोस् त।
होइन। टाइम नि। दिउँसो छ क्या?
अँ, ठ्याक्क यतिखेर।
2 बजी, 2:30 उता।
भरे भरे चाहिँ हुन्छ नि। 2 3 बजीदेखि उता चाहिँ एकदम भिड हुन्छ यो बाटोमा। सो कुल छ हेर्नु। नलाउ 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 टाढाको, नलाउ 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 टाढाको, नलाउ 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 टाढाको, हो नलाउ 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 टाढाको। See the view over there. Oh my God. हाम्रो नेकेड आइजले त झन् यस्तो दामी देखेको छ कि। Look at this view. Oh my God, super super. हेर्नुहोस् न भ्यू कस्तो दामी देखेको छ। भयो त। ल। सट्टै यता अर्को बाटो आइयो। I-99 हो कि I-90 हो यो? I-99 भन्दैछ।
यो के अरे?
Continue straight for 73 miles to I-180 East, US 220 North, US 15 South, Lewisburg.
यो त हाइवे होइन?
65 छ त स्पिड।
अँ, हाइवे नै हो। अँ, 99 हो त। अनि ऊ I-99 लेखिरहेछ, हो रहेछ। यता चाहिँ ट्रेन बसिरहेको छ। हामी यहाँ आइपुग्यो बाटोमा अहिले। विलियम्सपोर्ट भन्ने ठाउँतिर आइपुग्यो हामी। यो पनि पेन्सिल्भेनिया हो?
Welcome to Pennsylvania आयो।
आएकै छैन, न्युयोर्क नै रहेछ यो सेन्टर। अब चाहिँ पेन्सिल्भेनिया पस्यो साथी हो। ल, यो हो पेन्सिल्भेनियाको दृश्य। अघि चाहिँ न्युयोर्ककै रहेछ। अब पेन्सिल्भेनिया पसेपछि त झन् साह्रो डाँडा काँडा आउँछ। तर उतैदेखिकै मजाले घाम चाहिँ लागिरहेछ नि, कस्तो मजाले दिन खुलेको छ नि त, बादल अलिअलि भए पनि। ट्रकहरूको स्पिड 70को मात्रै लगाइदिएको हुन्छ भने त झन् स्पिड कुदिरहेको हुन्छ त नि। ल हेर्नुहोस् त बाटो कस्तो मजाको।
ढिलो भइ पो हाल्छ त, तर यसको त ऊ यहाँ पुग्दा निक्लिने छ होला।
यहाँबाट यता
हँ? निस्किने छ जस्तो छ।
यहाँ बाटो छ नि।
छ जस्तै लागिरहेछ, छनु चाहिँ छ नि।
हुन्छ।
यस्तोमा चाहिँ ढिलो हुँदैन, नभए त कोही त यसरी एउटा एक्जिट मिस भइसक्दा त 1 घन्टा, आधी घन्टा।
बाटो।
यहाँबाट टक्क निस्किने रहेछ। जाँदैछौँ है, हामी जाँदैछौँ। करिब करिब आधी बाटो पुग्यो हामी।
अब 2:30 हुनु चाहिँ जाने लगभग।
आधी बाटो भयो नि।
अब लगभग भयो भनौँ।
लगभग भइसकेको छैन नि।
हुनु आँट्यो।
आँट्यो। ल, आधी बाटो चाहिँ आइपुगेछ हामी। ल ल गाइस, हामी चाहिँ आइपुग्यौँ पेन्सिल्भेनियाको यो के अरे रेस्ट एरियामा। सो आधी अघि कुद्यो भने आमा चाहिँ यहाँ हिँडिरहनु भएको छ। हामीले यहाँनिर टिडिक गरेर आइपुग्यौँ।
टुडिक। हल्ला गर्नु भएन।
टिडिक गरेर आइपुग्यो।
हामी गाउँमा हल्ला गर्नु भएन, टुडिक।
टिडिक गरेर आएको हामी। यता चाहिँ कस्तो, यता चाहिँ यस्तो छ, यता रेस्टरुम छ भने यता चाहिँ उयो छ। आमा यहाँ आउँदै हुनुहुन्छ।
कुकुरलाई क्या हगेर टिप्ने हेरेर गर्ने पनि छ रहेछ नि।
रहेछ। यो के फल्यो? चेरी फल्यो, चेरी।
चेरी हो?
तर होइन, यो खाने चेरी होइन।
हेर्ने हो।
चेरीको उयो। देखिरहेको छु, रेस्टरुम क्रस भयो भन्छु हो।
अगाडि स्पिड थियो, म
होइन, उताबाट पनि देख्नु भएन यो घर? ठक्क आइहाल्छ नि त।
छ्याट्टै काटिहाल्छ।
अन्त।
फेरि अलिकति भएपछि कहाँ कति स्पिड हुन्छ गाडी अहिले? 80को स्पिड थियो।
उयोदेखि देखेको काटेर नि यता आइहाल्यो नि कति छिटो।
80को स्पिड थियो नि, कोमा?
अन्त। ल, हामी रेस्टरुम आइपुग्यो। यही हो यहाँको welcome सेन्टरको रेस्टरुम। यहाँ छ welcome centre, welcome centre, Pennsylvania Route 15। आमालाई हिँड्नु साह्रो पऱ्यो, हेर्नु नि, पहिले जस्तो हिँड्नु सक्नुहुन्न आमा। यता यस्तो छ हाम्रो यहाँ welcome सेन्टरमा, हेर्नु त, यत्रो बडे टोपी लगाएर बसेको छ यो। हेर्नु त, जरायो कस्तो मजाको हो। यता छ। ओके, रेस्टरुम यत्रो हलमा छ, त्यता जेन्ट्सको, यता वुमनको, मेन र वुमन। एकछिन आउनु न यता, दृश्य हेर्नु आउनु न हौ आमा। यहाँनिर हेर्नु नि कस्तो राम्रो छ आमामो। ल हेर्नुहोस् त यो रेस्ट एरियाबाट देखिने यो दृश्यहरू। ओ my God, यस्तो मजाको छ, यस्तो मजाको भ्यू देख्छ कि यहाँबाट। हेर्नुहोस् न यो पारीको डाँडा है, यतैबाट हो हामी आएको अहिले भने। यता चाहिँ यस्तो राम्रो देख्छ। ऊ तल ऊ पोखरी छ, खोला छ यहाँ। खोला चाहिँ यता गएर उहाँ पोखरी भएको छ हो। कस्तो दामी देखिन्छ नि यहाँनिर। अनि यो गोलो चाहिँ बस्ने बनाइदिएको हो। यो गोलो चाहिँ हेर्नु नि, वरिपरि बस्ने यो गोलो छ नि, ठ्याक्कै बस्ने। यो एउटा डिजाइन पनि देखेको छ हो, बस्ने पनि हो यो। आमाले हेर्दै हुनुहुन्छ दूरबिनबाट। पैसा लाउनुपर्छ आमा कि पैसा लाउने खालको होइन? होइन रहेछ कि क्या हो, खोइ हेर्नु। यहाँबाट चाहिँ पारी एकदम मजाको देखिन्छ क्या। आमाले चाहिँ देख्नु भयो अरे है पारी। के के देख्नुभयो भन्नु त आमा? त्यो पारीको घरहरू नजिक देखियो? पारीको घरहरू नजिक देखियो होला नि? कस्तो दामी देखिरहेछ नि त। म यहाँ अलिकति जुम गर्छु ल। लु हेर्नुहोस् त साथी हो, यसो देखिन्छ। यहाँभित्र घरै घर छ रहेछ क्या। अनि यहाँ चाहिँ खोला, यो खोला गएर चाहिँ अलिक यता पोखरी बनिएको छ। यहाँनिर चाहिँ छ पोखरी, उहाँ छेलिएछ पोखरी चाहिँ। यो नदी छ यहाँ, नदी हो। मेरो बाउ छोरा ऊ आउँदैछ।
हेर्नु नि, बाउ छोरा भिडियो गरेको। अब मेरो छोरा र मेरो बुढा चाहिँ हेर्नु त, टिकटक बनाउँदैछ भिडियो। हेर्नु त। हजुर, छोराको पालो अरे हेर्ने। हेर्नु न, यहाँ छोरा हेर्दैछ। देख्यौ? घर देख्यौ? कहाँ? प्लेग्राउन्ड जस्तै छ। प्लेग्राउन्ड होइन, त्यहाँनिर ग्राउन्ड उयो रहेछ के, घाँस। अँ, घाँस काटेर थुपारेको छ त्यहाँनिर। Yeah, I know.
There's a playground.
Is that a playground? What did you see there?
Yeah, there's a playground.
Playground अरे। ऊ चाहिँ हेर नि, टिकटक बनाएको एक्लै।
खोइ त, यो त त्यस्तो होला नि।
ल, हामी रेस्टरुम गएर पनि फर्केको। ल, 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 ल। झन्डा अर्का गाडीमा चढ्न आँटेको। आयो। कस्तो दामीको देखेको हेर्नु नि हौ, यो चाहिँ एकदमै दामी। With the टोपी। ओ। लगभग पुग्नु अब हामी कति मिनट छ? 1 घन्टा छ, 1 घन्टामा पुगिन्छ है अब।
1 घन्टा।
1 घन्टाभन्दा अलिकति बेसी नै रहेछ त हौ अझै पनि नि। त्यहाँ धेरै बेर बस्यो होला हामी। ल साथी हो, अब चाहिँ हामी यो खोलाको किनारै किनार, किनारै किनार भएर जानुपर्छ। हामी एकछिन बिसायौँ अघि, बिसाएर चाहिँ म्याकडोनल्ड खाने अरे। यो म्याकडोनल्डको फ्यान मान्छे हो। अनि म्याकडोनल्ड खाइसकेर चाहिँ हामी हिँडेको हो साथी हो। अब चाहिँ हामी यहाँबाट पुग्नुको लागि ठ्याक्कै 50 मिनट छ। 50 मिनट्समा हामी टक्रकै हाम्रो डेस्टिनेसनमा पुग्छौँ आजको लागि। साथी हो, हेर्दै रहनुहोला है त साथी हो। यहाँ चाहिँ हामी गाउँको एरिया आइपुग्यो, गाउँको एरिया। यतापट्टि चाहिँ यो जङ्गल भएकोपट्टि चाहिँ नि खोला छ ल, एकदमै ठुलो खोला छ। त्यो खोलाको किनारै किनार, किनारै किनार। हामी यहाँ जिपिएसमा पनि हेर्न सक्छौँ नि, उयो छ नि ब्लू कलर चाहिँ सबै खोला हो ल। यो जिपिएसको ब्लू कलर चाहिँ यत्रो ठुलो खोला छ क्या यहाँनिर नि। सो यो खोलाको किनारै किनार, किनारै किनार, किनारै किनार भएर जानुपर्छ हामी साथी हो। एकदम दिन चाहिँ एकदम रमाइलो भयो। उहाँ हिँडे, घरबाट हिँडेदेखिकै यस्तै छ वेदर चाहिँ, एकदम राम्रो वेदर भएको छ। जति यता आयो त्यति नै तातो तातो, तातो तातो, अलिक टेम्परेचर हाई हाई हुन्छ है साथी हो यता चाहिँ। ल, यहाँबाट चाहिँ हल्का पोखरी देखिँदो रहेछ साथी हो, देख्नुभयो नि हो, छेलिहाल्छ क्या, यस्तो रुखको बुटै बुटा छ नि त छेउमा, त्यही भएर छेलिन्छ। देख्नुभयो नि पोखरी हो, पोखरी होइन खोला, हाम्रो लागि त पोखरी हो। यता चाहिँ भित्ता चट्टान छ, हेर्नु नि, चट्टान चट्टान, यस्तो चट्टान खनेर चाहिँ रोड बनाएको छ यहाँ। जङ्गलै जङ्गलको बिचमा है जाँदैछौँ हामी। मृग लडाएछ बाटोमा, हेर्नु त, कत्रो मृग फुल्लिएर कत्रो भएछ। मृगहरू त बाटोमा कति लड्छ लड्छ हौ यहाँ अहिले त नि, साह्रै छ कि। एकताल गाडीले भेटिसक्दा त ठहरै हुन्छ, मृग त ठहरै हुन्छ। यो खोलाको किनारै किनार हिँडेको हेर्नु नि, आधी घन्टाभन्दा बढी भइसक्यो हो। अझै पनि खोलाको किनार किनारै छौँ। जिपिएसमा हेर्नुहोस् त, ऊ हेर्नुभयो भने यसरी खोलाको किनारै किनार किनारै। साथी हो, हेर्नुहोस्, अघि यो खोला यता देब्रेपट्टि थियो भने अहिले त्यही खोलालाई हामीले क्रस गरेर दाहिनेपट्टि आएको छ। यसो यो खोलाको चाहिँ किनारै किनार, किनारै किनार, खालि किनारै किनार। यति लामो बाटो हिँड्नुपर्छ कि, यति लामो बाटो दाहिने देब्रे दाहिने देब्रे गर्दै भन्दाखेरि नि देब्रे पहिले लामो बाटो हिँड्नुपर्छ आधी घन्टा जति, त्यसपछि दाहिने हिँड्नुपर्छ। यता यता छोडिँदै छोडिँदै जाँदैछ। सो हामी त्यहाँ पुग्नको लागि अब हामीलाई मात्र 20 मिनट छ साथी हो। Almost there, we are almost there भन्दा भन्दै घाम पनि निकै हराउँदै गइसक्यो है, बादलले ढाकिसक्यो आकाशलाई। हेर्नुहोस् न, यस्तो भयो। अघि त्यस्तो खुलेको आकाश है, अहिले यस्तो भइसक्यो। सो किप अन वाचिङ है त साथी हो। हामी चाहिँ यता छौँ। ब्याकमा बसेको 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 पट्यार लागिसक्यो। बरु ड्राइभर हुनु नै सजिलो हुन्छ कि यस्तो गाडीमा लामो बाटो हिँड्दा चाहिँ नि आफूले ड्राइभ गर्नै सजिलो लाग्छ मलाई पनि, बल्दैन त्यति साह्रो। तर गाडीमा बस्दा चाहिँ यति बल्छ कि गाह्रो हुन्छ। बस्छ मेरो छोरा, हेर्नु नि यहाँ। यो कसरी हो बसाएको यो गाडीभरि? म त कुनामा, एउटा कुनामा यसरी बसेको छु। यस्तो गर्छ नानी।
आज खुट्टा बस्नु पर्दैन बेबी।
लगायौँ हामी
Then use the right lane to keep right to exit 5B, US 15 South toward Gettysburg.
अब चाहिँ हामी गाउँ पस्यो है, गाउँ पस्यो हाइवे छोडेर।
Use the right lane to turn right on Gettysburg Road.
है साथी हो, आइपुग्यो हामी एसियन इन्टरनेसनल बजार है।
Put my iPad down.
यहाँ हेर्दै हुनुहुन्छ अङ्कल आन्टीहरू पनि। अब हामी यहाँ गाडी पार्क गरेर चाहिँ सिधै पस्छौँ ल यहाँनिर। सरप्राइज! हामी चाहिँ सरिताको दोकानमा डाइरेक्ट आएको, डाइरेक्ट। सो हाम्रो फ्यामिली आइपुग्यौँ यहाँनिर। सो हेर्नुहोस्, आमा चाहिँ हतार हतार सुर्ती खाँदै हुनुहुन्छ। Maybe this is the door 115. Pull, pull the door. Let's give a surprise to Nana. नाना, पानीपुरी खाने भन त। हेलो, हाम्रो भान्जीको दोकान यहीँ रहेछ। आइपुग्यो है हामी ल। हो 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 हो, सायन पनि यहीँ रहेछ त। चटपटै खाँदैछ त सायन त। हेलो सायन, के खाँदैछ सायनले? चटपटै खान थालेको? When?
You made that? He made that.
Hello Sauni. Hello Sauni. सेवारो, साउनीलाई सरप्राइज दिनु आएको म। यहाँ चाहिँ स्पेसल भक्का पाउँछ है साथी हो। मलाई भान्जीले भक्का बनाइदिन्छु भन्दैछ कि म भक्का खाने हो। यो केटाकेटी यहाँ राउन्डिङ लगाइरहेछ साथी हो। अब भक्का खाने हो, भक्का खानु आइपुग्यो हामी हेरिसबर्गमा भान्जीको दोकानमा साथी हो। ल, you want भक्का टु? नखाने? यहाँ आएर नि भक्का नखाने? हेर्नु नि, हाम्रो भान्जीको दोकानमा के के पाउँछ भनेर। हँ? तरकारीहरू चाहिँ नि यहाँ के हुन्छ भने यहाँ चाहिँ फलाउँछ क्या यहीँनिर, त्यो भएर पनि अलिक बिक्री हुँदैन होला। तर पनि रहेछ करेला, भेन्डी, यो च्याउ। वाउ, कस्तो दामी काँक्रा नि। ओ, पहाडे काँक्रा जस्तै छ त।
लगेर जाउँ एउटा किनेर।
जाउँ? ल। ए, दोकानको उयो सामान निकालिदिउँ न हामी। यस्तै प्याज हो त हामीले ल्याएको, यही हो, सेम बोराको। तर मलाई वहाँनिर त कति एक्सपेन्सिभ भन त हौ। तर यहाँ यिनीहरूले कसरी बोरा बेच्छ सोधौँ ल। मैले ल्याएको र यहाँ उयो एउटै हो कि? मैले त खानु ल्याइदिएको घरमा, तर प्याज चाहिँ होइन, तर टमाटर चाहिँ यहीँ दोकानकै लागि ल्याइदिएको मैले, अलिक धेरै छ नि त। अनि त्यसपछि यहाँ धनियाँ, सिद्राहरू, यहाँ पनि सेतो। सेतो हो त्यो। अचार खाने चाहिँ यो हो, अचार खाने चाहिँ यो।
अचार खाने हाम्रो घरमा छ कि?
छ है, अस्ति लानुभयो क्या त तपाईँले।
भुटेर खाने नि यो। यस्तो अलिक सेतो सेतो रहेछ।
त्यही हो सेतो।
मिलो लागेन मलाई।
मिलो लागेन? अनि यहाँ मोमोको सामानहरू रहेछ, सुपारी पनि रहेछ त। यो गुवा यहाँ हेर्नु त, गुवा, पनिरहरू। अनि यो एक दिनमा कति अचार खाने हो? Enough, enough, thank you. भान्जीले भक्का बनाइदिएको। आउनु बित्तिकै होइन भक्कालाई स्वागत हामीलाई। हो र। ल, म त भक्का खानु बसेँ है।
अरूले खाओस् कि नखाओस्। नानी, पापा पठाउ त यहाँ। Come on, let's have भक्का। भक्का खान आउनु। नखाने ऊ, नखाने अरे हो। ल साथी हो, दुईजनाले भक्का सुरु गरौँ।
स्पुन त मैलामा राखेको छ, यस्तोमा राख्छ जहिले पनि स्पुन राखेको, यस्तो लेख्छ नि, यस्तोमा राखेको छ। टेबल मैला हुन्छ।
ल, अब चाहिँ हामी भक्का खाने हो, खाने हो। वाह, यिनीहरू प्रो भइसक्यो नि भक्का बनाउने प्रो। How eat भक्का? दामी।
हो।
कत्रो लाग्नु भएको।
मलाई एउटा छोइदिनुहोस् न। हो त। चाउमिन पनि तिरै बनाइदिए हुन्छ होइन?
पिरो भयो अचार कि मलाई। तपाईँ खानु। मिठो रहेछ अचार क्या।
ओगल लाग्यो अचार।
हो। आदि चाहिँ उयो नुडल खाने अरे, नुडल खान थाल्यो हो। आमाको चाहिँ भक्का आउँदैछ। सक्यो पानी? भित्र चाहिँ चाउमिन बन्दै रहेछ।
यहाँनिर चाहिँ पोर्क चाउमिन
लु हेर्नु त, पोर्क चाउमिन। अचार कस्तो मिठो हौ। भक्का यहाँ हेर, हाम्रो सरिता नि प्रो पो भइसक्यो त। लु, कोमालाई भक्का यो चाहिँ।
आज चाहिँ मैले ग्लोभ्स लगाएको।
के लगाइदिनु आँट्यो कोमालाई?
यो नि, उनीहरू दिइहाल्छु ल।
ए, ल, ए, अरूलाई? हुन्छ, हुन्छ, ल। अचार कस्तो मिठो हौ।
एउटा मात्रै खानुहुन्छ कोमा कि अर्को पनि दुईवटा बनाइदिनु?
कोमालाई अब खोइको नि त, एउटा दिँदै गर न अहिले। यहाँ चाहिँ भक्का बनाउँदैछिन् हाम्रो भान्जीले हो।
यो भक्का लिनुहोस् ल तपाईँहरूलाई।
अनि यहाँ चाहिँ बहिनीले चाउमिन बनाउँदै हुनुहुँदो रहेछ। अर्डर त आएको आएकै गर्दो रहेछ त होइन यहाँ त?
आज त स्लो पो छ, नत्र त यहाँ तपाईँलाई बसी खानु दिँदैन। आज चाहिँ अब ठिकै छ।
वहाँनिर घरमा के अरे चाउमिन बनाउने तरिका त यहाँ सिकेरै जाने बेला भएछ।
सिकेरै जाने बेला। प्रो प्रो सेफ होइन?
प्रो प्रोहरू हुनुहुन्छ नि त यहाँ।
अचार बनाउने प्रो, यहाँ चाउमिन बनाउने सबै
सबै है। ल, एकदम मिठो पाउँछ है यहाँ चाहिँ सबै कुरो। र खाने पनि हेर्नु न, बाहिर पनि त कति हुनुहुन्छ वहाँनिर। यहाँबाट हेर्नु न, खानेहरू हो। यता आमाहरू बस्नु। घरमा गएर खाने? घरमा गएर खाने हो नि रहेछ मामा।
घरमा अनि मासुले।
के के लाउनु भयो अहिलेसम्म भन्नु त? चाउमिन।
चाउमिन मसला, नुन, अजिना, अनि उयो रङ खोर्सानी होइन?
हजुर।
अब चिल्ली सस लाउनु छ, चिल्ली सस सकेको छ।
अनि त्यो पर्कको बनाउनु भएको होइन?
हजुर।
चना मटर पनि मिक्स गर्नु भएको छ। सबै कुरो लाउनु हुँदो रहेछ, पर्कदेखि बाहेक अरू पनि होइन?
सबै।
अरू पनि तयारी तयारी पारिराख्नु भएको छ।
छ अझै।
ल, कोपी र प्याज पनि रेडी रहेछ, त्यो चाहिँ सायद लास्टमा होला।
हजुर।
ल है, ननस्टप, ननस्टप, ननस्टप गर्ने हो भने यसरी पकाएर सबैलाई है खुवाउनु भनेको चाहिँ सजिलो चाहिँ होइन। सो बुझेर नै तपाईँहरूले चाहिँ खाइदिनु होला आएर यहाँनिर मिठो मिठो। यहाँ न्युयोर्कको हाम्रो साथीभाइहरू जो पनि यहाँ हेरिसबर्गको के अरे क्यानफिल्डमा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो भान्जी र भान्जीको साथीहरू मिलेर चाहिँ यहाँनिर पसल, के पो अरे नाम? एसियन इन्टरनेसनल बजार नाम लेखिएको छ माथि। त्यहाँ चाहिँ आएर पक्कै पनि तपाईँले चाउमिन, भक्का, चटपटे, थुक्पा चाख्न सक्नुहुन्छ। यहाँ हेर्नु न है, एकदम मजाले बनाउनुहुन्छ भक्का बनाउने। यहाँ छ भाँडा, यो भाँडा लगेर त उहाँ पनि पकाएर खुवाएन हाम्रो भान्जीले मलाई। खानु होला यहाँ आएर तपाईँहरू सबैजनाले है। Hi my son, खाइसक्यौ? ल, सक्यो त लु।
अनि सक्नु आँट्यो, अझै एउटा सस छ।
अझै एउटा कुरा लाउनु छ? के लाउनु छ अब? ओ सस है। कति मजाले कति धेरै बेर भुटेर बनाउनु हुँदो रहेछ, त्यही भएर पो मिठो हुँदो रहेछ त। अब लाउनु भयो सोया सस होइन यो? ल सोया सस लगाएर हेर्नु त, चाउमिनको कलरै चेन्ज भयो। कति बेर मजाले भुट्नु हुँदो रहेछ है। मेहनत गरे अनुसारको चाहिँ यो चाहिँ साह्रै मिठो भयो, साह्रै मिठो भयो होला है। एकदमै मिठो भयो जस्तो छ है।
मिठो भएर होला फेरि अर्को मगाएको।
ए हो, अनि है।
सेकेन्ड टाइमको।
भनेपछि त्यसै पनि अनि यहाँ त आउने भइहाल्यो नि त नि। हामीले अनि चाउमिन बनाउँदा अलिअलि यसो पाता पुल्लु बनाएर खान्छौँ, त्यही भएर मिठो नभएको रहेछ है क्या हो। कस्तो मजाले बनाएर दिनु हुँदो रहेछ हेर्नु त बहिनीले। पक्कै पनि आएर यहाँ चाख्नुहोस् है, म पनि भोलि चाखेर जान्छु यहाँनिर आएर नि, चाउमिन सबै कुरा चाखेर जान्छु। आज त भक्काएर यो चटपटे पनि चाख्नु लागेको है। ताजा ताजा त, सादा ताजा। यो चाहिँ हाफ प्लेट कि one plate? Full plate, full plate. कति हो वान फुल प्लेटको?
1399।
1399। वाउ, कति कस्तो दामी हेर्नु त, कति धेरै पनि। यति खाएपछि त भातै खानु पर्दैन त अनि। 1399मा तपाईँहरू अगाउनु सक्नुहुन्छ है, हेर्नुहोस् है। वाउ, त्यो इन्ग्रिडियन्ट्स पनि यहाँनिर थपिँदै रहेछ। यहाँ हेर्नु है त, धनियाँ आयो माथिबाट कोटिङ गर्नु हो, प्याज पनि आयो, लु हेर्नुहोस् त, फेरि प्याज पनि आयो। अब आयो एउटा ल लेमन। वाउ, हेर्नुहोस् त लुक्स कस्तो दामी। ल thank you. बहिनीले हेर्नु न, कति धेरै मान्छे आउँदो रहेछ क्या, आउने जाने क्रम यति धेरै हुँदो रहेछ यहाँनिर। कति भिड हो नि। उहाँहरूले खाइसक्नुभयो, उहाँहरू जानुभयो। अब यहाँ छिट्टै फेरि लट आउनुभयो। ऊ यहाँ अघि अर्डर आइरहेको छ हो, उहाँभित्र चाहिँ बनाउने एकदमै भिड हुँदो रहेछ यहाँ चाहिँ। Oh my God, है, खासै चल्दो रहेछ यहाँ चाहिँ। सर्पाहरू busy busy busy.
A few moments later.
यस्तो गतिमतीमा चाहिँ यहाँ आइपुग्यो है हामी। यो भान्जीहरूको घरमा, यो घरमा चाहिँ अहिले आइपुग्यौँ। दोकानमा गएर खाँदा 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 गरेर अहिले हामी यहाँ घरमा आयौँ।
खोला निकाल्ने गर्दैछौँ यो के अरे म बाथरुममा।
ल है साथी हो, फाइनली हामी चाहिँ भात खान थाल्यौँ। यो के को सब्जी अरे?
लाउ यो बफ।
हँ? बफ, यहाँनिर चाहिँ बफ रहेछ हो, बफ खानु पाइने भयो। यहाँ बफको सब्जी, यो तिते बनाउनु भएको रहेछ, बीको तिते। अनि त्यसपछि यहाँनिर इस्कुसको मुन्टा हो, अनि साग खाँदैछु ल साथी हो। आज चाहिँ हामी हेरिसबर्गमा खाना खान आइपुग्यौँ। आमाले एकछिनबाट खानुहुन्छ अरे, नानीहरूले एकछिनबाट खान्छ हो, नानीलाई त दिनुपर्छ। सो हामी चाहिँ इन्जोय गरेर खान्छौँ।
खुर्सानी च्याट्टै खानु हुँदैन अरे। उयो इस्कुसको मुन्टामा चाहिँ लाइन खुर्सानी।
मिठो छ।
भनेपछि नुन थपिदिउँ तरकारीमा यसमा।
थपार्ने हुन्छ म त।
होइन, त्यो कडा कडा खान्छ।
थपेर होइन, थपेर खानु होइन।
तर भरे उसमा थपेर खाँदा पनि हुन्छ।
उयोसँग बजाएको।
खानु हुने अलिकति।